एकचोटि शिरभन्दा माथि तालीले सम्मान व्यक्त गरौँ, सम्मान व्यक्त गरौँ। यस ईश्वरीय मार्ग भजन मण्डल शिक्षा केन्द्रका प्रमुख प्रकाश सर, त्यसै गरेर सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीलाई ईश्वरको परिपूर्ण आशीर्वाद मिलिरहोस्। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ, सम्मान व्यक्त गरौँ। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यो समय यस स्थानमा उपस्थित रहेर ईश्वरको महिमा गरिराख्नुहुने समस्त शाखा शाखाबाट आउनुहुने अगुवाजन अनि लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि महिमा गरिराख्नुहुने सम्झना सर, शान्ति म्याम र समस्त यस शाखाका लिडरज्यूहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान, किनभने हामी सबैजनाले बालुवामाथि पक्का पनि घर बनाएका छैनौँ। हामी सबैजनाले पक्का पनि चट्टानमाथि हामीले घर बनाएका छौँ। ईश्वर पितालाई म धेरै धन्यवाद गर्छु। यस्तो घर, त्यो घर न हावा आउँदा ढल्छ न पानी आउँदा बग्छ, होइन? अर्थात् जुनैसुकै समस्या आए पनि, जुनै पनि बाधा आए पनि नढल्ने घर को कोसँग छ? हात उठाउनुहोस् त। वाउ, सबैजनासँग छ, होइन? त्यसैले एकचोटि जोरदार तालीले सम्मान र सम्मान गर्न चाहन्छु म। मलाई सुसमाचार सुनाउनु हुने गङ्गा दिदी, विष्णु दिदी, हेमा म्याम, मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने म्यामजी, जहिले पनि मैले भन्ने गर्छु, जहिले पनि सोच आओस्, सद्बुद्धि आओस्, सत्मार्गमा परमेश्वरसँग मागौँ, सत्मार्गमा हिँड्न सिकाउनु, होइन? उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। र साथै साथमा समस्त कस्तो बेलामा फोन आउँछ, अघिसम्म फोन आएन। जब ईश्वरको शब्द प्रहार गर्न लाग्यो अनि फोन आउँछ, त्यसलाई हामीले के गर्छौँ? येशू मसीहको नाउँमा के गर्छौँ? हट गर्छौँ। किनभने आज स्वयं म परमात्माको सन्तान भएको 12 वर्षमा हिँडिरहेको छु। यो 12 वर्षको अन्तरालमा परमात्माले यति धेरै, यति धेरै चिन्ह अनि चमत्कार, होइन, गरेर देखाउनु भएको छ। हामी परमेश्वरको चिन्ह चमत्कार भन्दा हामी मनुष्यको चिन्ह चमत्कारपछि विश्वास गर्छौँ। त आज सचमा यहाँ अगुवा लिडर जति पनि हुनुहुन्छ, हामी कुनै मनुष्यमा होइन, हामी परमात्मामा विश्वास गर्ने हामी सन्तान छौँ। हामी हिजोको दिनमा कसैले तेरो त कान लग्यो भन्दै गर्दा हामी कान समाउँदैनथ्यौँ, हामी त्यो व्यक्ति पछाडि दौड्थ्यौँ, कहाँ लग्यो मेरो कान। तर हामी भुलेका थियौँ कि हाम्रो कान छ कि छैन भन्ने कुरा हामीले त्यो महसुस गर्दैनथ्यौँ। आज तपाईँ हामी जानेका छौँ, तपाईँ हामीले बुझेका छौँ, है कान त मेरो छ, होइन, कान त मेरो छ। यो कानले परमेश्वरको वचन खोजेको छ, हो कि होइन हजुर? कसले खोजिएको छ त? कसको कानद्वारा चाहिँ परमेश्वरको वचन खोजेको छ? उहाँहरू एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ, होइन? किनभने आज सचमा यो 12 वर्षको अन्तरालमा परमात्माले स्वयं मलाई, मेरो बाबुलाई, होइन, जिउँदो गवाई जो परमेश्वरले भन्नुभएको छ, तिमीले आँखाले देख्दै नदेखेका, तिमीले कल्पना पनि नगरेका, तिमीले हृदयबाट सोच्दै नसोचेका कामहरू मैले प्रकट गर्छु, होइन? मैले सोचेको पनि थिइनँ, मैले दिमाग आउँदा पनि आएको थिएन। म बाँच्छु अनि परमेश्वरको महिमा गर्छु भन्ने त्यो सोच थिएन। आज परमात्माले हेर्नुहोस् त, 12 वर्ष भयो परमेश्वरको राज्यमा महिमा गर्दै हिँडेको। सोच्दाखेरि अचम्म लाग्छ, हामीले कति सर्टकटमा हामीले गवाई सेयर गरिरहेका हुन्छौँ। 12 वर्ष अगाडि मेरो बाबु रोहनको शरीरमा त्यो प्राणघातक रोग थियो कि क्यान्सर रोग। सुन्दाखेरि पनि अहिले तपाईँ हामीलाई नर्मल जस्तो लाग्छ। त्यो समयमा मलाई कहाली लाग्दो समय थियो, त्यो समय थियो। त आज परमात्माले त्यो क्यान्सरलाई खोजेर पनि नभेट्नेको बनाइदिनु भएको छ। परमेश्वरले जस्तो भन्नुभएको छ त्यस्तै पुरा गर्नुभएको छ। तिमीले तिम्रो शरीरमा भएका हरेक किसिमका रोगहरू तिमीले खोज्दा पनि भेट्ने छैन। मेरा सन्तान, ममा विश्वास राख, हैन, ममा विश्वास राख। परमेश्वरले भनिराख्नुहुन्छ। हामी के गरिरहेका छौँ त? सुनिरहेछौँ, सुनिरहेछौँ। अनि हामी कतिपय चट्टानमाथि घर बनाएका छौँ, कतिपयले बालुवामाथि घर बनाएका छौँ। यसको अर्थ बुझ्न पर्ने हुन्छ तपाईँ हामीले। यो भजन त्यसै बनिएको छैन, चट्टानमाथि घर पर्छ मेरो, भत्किन्छ त, केही गरी भत्किन्छ। त्यो त भत्किनुको कारण भनेको त अल्प विश्वासीले मात्रै, जो विश्वास गरेको छ भन्ने मुखले तर आत्माबाट नगरेकाहरूलाई मात्रै लागु हुन्छ। किनभने भत्किन्छ, तर चट्टानमा बनाएको जो विश्वासद्वारा परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेको त्यो चट्टानको घर कदापि कहिले पनि भत्किँदैन। आज परमेश्वरले हाम्रो जीवनमा यसरी काम गर्नुभएको छ। त्यो समयमा आज म यसरी उपस्थित भएर हजुरहरू माझमा सेयर गरिरहेको छु, हरेक ठाउँमा गएर सेयर गरिरहेको हुन्छु। म हिजोको दिनमा कस्तो अवस्थामा थिएँ, म कुन अवस्थाबाट म गुज्रेर यो अवस्थामा आइपुगेको छु। अनि फलानुले त तँलाई सक्नु आँट्छ, फलानुले त तेरो विध्वंस मताउन आँटेछ, है, फलानुले तेरो त कुरा यति गरिरहेको छ, फलानुले तेरो कुरा यस्तो गरिरहेको छ। मैले भनेर हिँडेको भए आज म यो स्थानमा कहिले पनि पुग्दैन थिएँ। किनकि ती सबै कुरालाई मैले के गरेँ? इग्नोर गरेँ, हटाइदिएँ। कारण किन? म हिजोको दिनमा मागेर बाटोमा बसिरहेको समयमा आऊ तेरो उद्धार हुने ठाउँ छ कसैले भन्नु भएन, कसैले पनि भन्नु भएन, मेरो आमा बुवाले पनि भन्नु भएन, तर हाम्रो परमेश्वरले भन्नुभयो कि आऊ मेरो सन्तान, म तिमीलाई उद्धार गर्छु अनि म तँलाई सुधार पनि गर्छु अनि तँलाई म झुक्न पनि सिकाउँछु। स्वयं परमेश्वरले हामीलाई भन्नुभयो, होइन, भन्नुभयो। त्यो समयमा म स्वयं बाटोमा माग्दै गर्दा, टोल छिमेकमा माग्दै गर्दा, भौतारिँदै गर्दा हाम्रो जितेन दाई आज यहीँ पनि उपस्थित हुनुहुन्छ, टोल समाजमा काम गरिराख्नु भएको छ, होइन? उहाँहरूले हामीलाई देखिराख्नु भएको थियो कि त आज उहाँ यो स्थानमा किन आउनुभयो त? परमेश्वरद्वारा यी काम गर्नुभयो। देख्नुभएको छ नि त मेरो हिजोको दिनमा परिस्थिति कस्तो थियो, आजको परिस्थिति कस्तो छ। यी दुई कुरा हामीले लिएर हिँड्न सक्नुपर्छ। औ फलानुले त तेरो बारेमा लगाएको छ कुरा लगाएको छ, तेरो बारेमा त त्यहाँ केन्द्रमा कुरा पुरा, तेरो बारेमा चाहिँ यस्तो गरेको छ। सोच्नु जरुरी छैन। तपाईँले गल्ती गर्नुभएको छ छैन भने परमात्मा तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, म केही जान्दिनँ। कि मेरो कुरा नपुगेको होला त केन्द्रमा, केन्द्रमा नपुगेको होला त, तर पुगेको थियो। तर त्यसलाई फिल्टर गर्दा, सबै कुरामा चेक जाँच गर्दा म निर्दोष, मनुष्यबाट पनि परमेश्वरबाट पनि निर्दोष हुन पुगेँ। त आज परमेश्वरले केन्द्रीय सदस्य पनि परमेश्वरले बनाउनु भयो कि मैले माग गरेको नै। आज केन्द्रदेखि केन्द्रको सदस्य भइराख्दा मैले हरेक ठाउँ ठाउँमा गएर म भन्ने गर्छु क्या, तपाईँहरूलाई कसैले दबावमा राख्नु भएको छ भने, तपाईहरूलाई कसैले करकापमा तपाईहरूलाई थर्काएर राख्नु भएको छ भने एक कल मलाई गर्नुहोस्। एक कल कहाँबाट हामीले गर्नुपर्छ? तपाईहरूलाई कसैले दबाब दिनुभएको छ? अहिले स्वयं हाम्रो पासमा पुलिस प्रशासनको म्याम, डिएसपी म्याम पनि यहीँ हुनुहुन्छ। डिएसपी सोच्नुहोस्, हाम्रो भेषराज सर पनि यहीँ हुनुहुन्छ पुलिस प्रशासनबाट। सोच्नुहोस्, अनि तपाईँ हामी फलानुले यो भन्यो भन्दै डराउँदै कुनामा लुक्दै गर्नु पर्दैन। परमेश्वरले हिजोको दिनमा नचिन्दा, परमेश्वरलाई नचिन्दा डराएर हिँडेका थियौँ, कापेर हिँडेका थियौँ। आज त काप्नु पर्दैन। मेरा सन्तान, तिमीले सत्य बोल, सत्य बोल, सत्यको जित हुन्छ, होइन? आज जित भइरहेको छ। ढुक्क मन गर्नुहोस्, सुख हामी सबैले पाइसकेका छौँ, छैन त हजुर? आज परमेश्वरले हाम्रो जीवनमा को कसलाई काम गर्नुभयो त? हात उठाउनुहोस् त एकचोटि। सबैलाई काम गर्नुभयो। यस्तो परमेश्वर हुनुहुन्छ। कुनै पनि समयमा, कुनै पनि आपद विपद पर्दामा परमेश्वर त हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, मेरा सन्तान, तिमीले सक्ने त तिमीले गर, तिमीले सक्ने तिमीले गर, तिमीले गर्नै नसक्ने तिमीमा असम्भव कुरा संसारको निमित्त असम्भव छ भने मेरा सन्तान मलाई सुम्पिदेऊ, मैले गरेर देखाउँछु। परमेश्वरले भन्नुभएको छ। हिजोको दिनमा म असम्भव थिएँ, मेरो यो शरीर कसरी तयारी हुन्छ र म कुन तरिकाबाट तयारी हुन्छ भनेर भन्दै गर्दा, बाटोमा माग्दै गर्दा बाबु रोहनको उपचारको निमित्त हरेक ठाउँ ठाउँमा, गल्ली गल्लीमा, मस्जिद मस्जिदमा, मन्दिर मन्दिरमा लौ न हजुर, केही हामीलाई सहयोग गरिदिनुहोस् न भन्दै गर्दा घिनाउनुहुन्थ्यो, टाढा पार्नुहुन्थ्यो। तर हाम्रो परमेश्वरले कहिले पनि त गनाउनी छस्, कहिले पनि त फोहोरी छस्, त कहिले पनि नराम्रो छस्, त कालो छस्, गोरो छस् भन्नु भएन। सर्लक्क टिप्नु भएर उद्धार गरेर देखाइदिनु भयो। आज परमेश्वरले उद्धार गर्नुभयो र आज परमेश्वरको घोषणा गरिरहेको छु। परमेश्वरले गर्नुभएको एक, परमेश्वरले निको पार्नु भएको हो, दुई, निको पार्नु भएको हो, होइन, तीन, परमेश्वरले निको पार्नु भएको हो भनेर घोषणा गरिरहेको छु, होइन, घोषणा गरिरहेको छु। अनि तपाईँ हामी जरुरी छैन, म के भन्न चाहन्छु भने परमेश्वरले हरेक पल हरेक समय मेरा सन्तान जागा अनि सचेत रह है। हरेक पल हरेक पल हरेक क्षणमा तिमीहरू जाग अनि सचेत रहिरह, किनभने मेरो नाम लिएर, मेरा यी शब्दहरू लिएर दियाबलस प्वासाका रूपमा परमेश्वर हौ भन्दै आउनेछ भन्नुभएको छ क्या। त्यसैले सबै परमेश्वरको सन्तान सभ्य हुन्छ भन्ने छैन, छ त? किनकि त्यो दोस्रोवाला आत्मा पनि शैतानी काम गर भनेर परमेश्वरले पठाउनु भएन, तैँले पनि मेरै काम गर भनेर पठाउँदै गर्दा शैतान भयो। अनि उसलाई शैतानको उपाधि दियो कि त येशू मसीहको नाममा होइन कि त अब धरतीमा यो स्वर्गमा काम छैन, त हटिजा भनेर तल खसालिदियो। अनि उसले प्रतिशोध लिएको छ। उसले चलाउने पनि हामी मनुष्यबाटै हो, परमेश्वरले चलाउने पनि हामी मनुष्यबाटै हो। जसले खराब गर्छ सोच्नुहोस् उहाँलाई चलायो, जसले राम्रो कुरा गर्छ उसलाई परमेश्वरले आशिष वर्षाउनु भयो। यो सोच्नु। त्यही भएर हामी कतिपय कतिपय कुराहरूलाई हामी दबाइरहेको छौँ कि कतिपय जानिरहेको छ यो मान्छे खराब हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि आवाज उठाउनुपर्छ। आवाज पनि तपाईँ हामीले उठाउनुपर्छ। गलतलाई गलत, सहीलाई सही। कसले भन्नुभएको छ? परमेश्वर पिताले।
सहीलाई सही भन्न सक, गलतलाई गलत भन्न सक। परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ। आज त्यसैले त आज म जीवित छु, मेरो बाबु जीवित छ, होइन? हेमा म्याम जीवितै हुनुहुन्छ। हामीलाई लडाउनु पछार्नु धेरै व्यक्तिहरू आए। यो 12 वर्षको अन्तरमा धेरै, म त्यो व्यक्ति होइन कि म हिजोको राजु श्रेष्ठ होइन, म यो भन्छु क्या, आज म परमेश्वरको सन्तान हो भन्छु क्या। म आजको म परमेश्वरको सन्तान हो, किनभने मलाई मनुष्यले बढावा गर्न पनि आउनुभयो, ए माथि स्थानमा पुर्याउनलाई, फलानु त तपाईँ त यस्तो हुनुहुन्छ, तपाईँ त उस्तो हुनुहुन्छ, तपाईँलाई त काठमाडौँको यस्तो बनाउने। अरे नै, मलाई कसैले उचाल्दैमा, मलाई कसैले पछार्दैन, म पछारिने व्यक्ति होइन, म परमेश्वरको सन्तान हो भन्छु कि। तपाईँहरूलाई पनि आउन सक्छ, किनकि हामीले खराब कुरा कसैलाई पनि सिकाउँदैनौँ। किन सिकाउँदैनौँ? किनकि परमेश्वरले खराब नगर भन्नुभएको छ, छेकावट गर्नुभएको छ खराब कुरालाई। सही र सत्यलाई मात्रै तिमीले अङ्गीकार गर। सही र सत्यलाई जुन दिनबाट मैले रोमी 10 अङ्गीकार गरेँ, 9 अङ्गीकार गरेँ, त्यसै दिनबाट परमेश्वरलाई मैले बाचा गरेँ, पिता जबसम्म बाँच्छु तपाईँकै राज्यमा हिँड्छु, तपाईँकै राज्यमा हिँड्छु भन्दै गर्दा 12 वर्ष पुगिसकेको रहेछ, थाहा पनि भएन। 12 वर्षमा हिँड्दै गर्दा मसँग यति यस्ता यस्ता खुबीहरू परमेश्वरले दिनुभयो। म भन्दिनँ, म कसैलाई पनि दोष लगाउने काम, कसैको कुरा सुनेर हिँड्ने काम हामी कसैले पनि गर्नुहुन्न, न लिडरले, न जनले, न अगुवाले। हामी अगुवा लिडर जन छौँ, हामी सबैले कसैले भनेको कुरा पनि सुनेर फलानु त भनेर यो स्टेजको अग्रभागमा आएर कहिले पनि बोल्नुहुन्न। त्यो बोल्यो भने परमेश्वर निराशा बन्नुहुन्छ। परमेश्वर किन? किनकि हामीलाई परमेश्वरले भन्नुभएको छ डाइरेक्ट टु डाइरेक्ट गर। तिमीलाई कसले सम्भाव नराम्रो कुरा गरिरहेको छ, कसले ल्याएर सुनाएको छ र कसले भनिरहेको छ, त्योसँग डाइरेक्ट टु डाइरेक्ट कुरा गरेर हेर न, त्यस पछाडि प्रश्न हुन्छ को सही कोही गलत, बिचौली गलत हो कि बोल्नेवाला गलत हो कि सुन्नेवाला गलत हो त? हामी धेरै बिचौलीको पछाडि दौडिन्छौँ क्या, फलानुले त यो भन्यो अरे, फलानुले त यस्तो भन्यो अरे, तर आफ्नो जीवनमा भएको गवाईलाई हेरेका छैनौँ क्या। परमेश्वरले हाम्रो जीवनमा भएका उन्नति प्रगतिलाई यति धेरै गर्नुभएको छ, त्यो कुरालाई हेर्नु भएन क्या हामीले। हामी के गरौँ? मनुष्यको पछाडि दौडौँ। मनुष्यको पछाडि दौडेको कारणले गर्दाखेरि सोच्नुहोस् न, राजु श्रेष्ठ त्यसै राजु श्रेष्ठ भएको होइन। कतिपयले तँलाई म कुट्छु, तँलाई मैले कुट्छु, तँलाई मैले मार्छु भन्नेवालाहरू पनि हुनुभयो क्या। धन्यवाद पिता, म पनि येशू मसीह पक्का हुन खोजेको रहेछु भन्नु थियो। किनकि हाम्रो गुरु येशू मसीह हाम्रो निमित्त टाँगिनु भयो नि त, मारिनु भयो नि त। त्यस्तै मलाई पनि आरोप आयो, म पनि धन्यवाद पिता, म पनि गुरु येशू मसीह जस्तो अलिअलि हुन खोजेको रहेछु भनेर पितालाई धन्यवाद गरेँ। मलाई मार्न खोजेको थियो, तर जो मार्न खोजेको थियो, जसले योजना बन्द गर्नुभएको थियो, उहाँहरू आफै के भए? नष्ट भएर गए, नष्ट भएर गए। जरुरी छैन। त्यसैले धन्यवाद गर्नु मन लाग्छ यो समय होइन। सर म्याम पोखरामा नै इन्डिया हुनुहुन्छ होइन, इन्डियामा पनि अघि भर्खरै सबैजनालाई नमस्कार गर्नुभयो, लाइभ हेर्नुभयो। त्यसैले उहाँहरूको मुखारबिन्दु भई उहाँहरूलाई पनि यो सड्किने काम गर्नुहुन्न क्या। हामी सबैजनाले सर फलानाले यो गरिदिनु भयो, फलानाले यो गरिदिनु भयो, आज यो किन आइरहेको छ भन्दाखेरि हामी यो कुराको पछाडि लागिरहेका छौँ। हामी नजानेर हो कि जानेर हो त यसको पछाडि? किनकि परमेश्वरले भन्नुभएको छ खराब कुराको तिमी सुन्दै नसुन न, तिमीलाई दुईटा कान दिएको छ, एउटा सुन्ने, एउटा खराब कुरालाई फ्याँक्ने। कसले भन्नुभएको छ?
परमेश्वर पिताले तिमीले एउटा कानले खराब कुरा आएको छ भने एउटा कानले सुनेर एउटा कानले फ्याँकिदेऊ, तर मेरो वचन आएको छ भने दुईटै कानले तिमीले सुनिदेऊ, परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले हैन, परमेश्वरद्वारा हरेक कार्यहरू अबको दिनहरूमा धेरै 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 ठुला ठुला काम चिन्ह चमत्कारहरू भइरहेको छ। गवाही त यति धेरै गवाही छ हैन, म दुई तिनवटा गवाही पनि सेयर गर्छु म, किनभने युकेको गवाही सेयर गर्छु म स्पेसली, किनकि परमेश्वरले युकेमा पनि महिमा यति धेरै बढाउनु भएको छ। सबै नेपाली नागरिक भनेको छैन, सकभर मलाई लाग्छ अहिले लाइभ चलिरहेको छ भने उहाँहरूले हेरिरहेको हुन्छ। लगभग 40-45 जना खैरेहरू, खैरे टुरिस्ट के भन्ने अब त्यो विदेशीहरू ईश्वरका सन्तानहरू हुनुहुन्छ क्या। अनि त्यो उहाँहरू ईश्वरको सन्तान यति ठुला ठुला डाक्टरहरू हुनुहुन्छ, क्यान्सरका डाक्टरहरू। अनि क्यान्सरका डाक्टरहरूमा भएका गवाहीलाई सेयर गर्दैछु मैले। त्योभन्दा अगाडि जो डाक्टरले जसलाई उपचारको क्रममा ट्रिटमेन्ट गरिरहेको क्रममा माया म्याम हुनुहुन्छ हैन, युकेको, अहिले नेपाल हुनुहुन्छ, मलाई हातमा हात साथमा साथ गरिराख्नु भएको छ हरेक कामहरूमा हैन। छिट्टो हजुरहरूमा छिट्टो छिट्टो अब ठुला ठुला गवाईहरू हजुरहरूले देख्नु पाउनुहुनेछ। उहाँको शरीरमा प्राणघातक रोग क्यान्सर थियो। मैले के भनेको छु, हामीले गवाई सेयर गर्दा पनि हिजोको दिनमा त्यो रोग थियो, एकादेशको कथा भने चाहिँ हिजोको दिनमा उहाँको शरीरमा त्यो रोग देखा परेको थियो, क्यान्सर प्राणघातक रोग। अनि मसँग उहाँ कन्ट्याक्टमा हुँदै गर्दा यस्तो अवस्था थियो कि उहाँको मासु भनेको थिएन शरीरमा, हड्डी अनि छाला, अनि बेडमा सुतिरहेको त्यो समयमा मसँग भेटघाट भयो, फोन मार्फत, भिडियो कल मार्फत भेटघाट हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा परमेश्वरले उहाँको जीवनमा चिन्ह अनि चमत्कार देखाइदिनु भयो क्या। त्यो क्यान्सर कहाँ गयो कहाँ गयो थाहा नै। अनि शङ्का उसलाई नै, उसलाई चलाउनेवाला डाक्टरलाई शङ्का, होइन यो क्यान्सर कसरी निको भयो, यो असम्भव कुरा। अनि उहाँले भन्नुभयो कि डाक्टरले भन्नुभएछ, तपाईँको यो समय मात्रै नै, यो हस्पिटलमा मात्रै नै, म अब अर्को हस्पिटलमा पनि टेस्ट गर्छु तपाईँको भनेर तिनवटा हस्पिटलमा टेस्ट गर्नुभएछ क्यान्सर। यति ठुलो ठुलो हस्पिटलमा टेस्ट गर्नुभएछ, तर तिनटै हस्पिटलमा क्यान्सर छैन भन्ने कुरा देखाइदिनु। त आज परमेश्वरले उहाँलाई नेपाल भित्राएर यति हिष्टपुष्ट हुनुहुन्छ, तयारी परमेश्वरले गर्नुभयो। अनि क्यान्सरबाट निको बनाउनु भयो। डाक्टरलाई प्रब्लम, श्रीमान श्रीमती डाक्टर, सन्तान नभएको 16 वर्ष भएको थियो, पाठेघर फ्यालिसकेको रहेछ। अनि सोध्नुभयो के हामी दुवैजना श्रीमान श्रीमती डाक्टर छौँ, काहीँ पनि यो कुराको सम्भव छैन, हामीलाई बुवा आमा बन्ने धेरै रहर छ, के सम्भव छ त भन्नुभयो। सम्भव परमेश्वरमा छ, ममा होइन। परमेश्वरमा विश्वास गर्नुभयो भने तपाईँ दुवैजना आमा र बुवा बन्न सक्नुहुन्छ। जब मैले भने उहाँलाई ग्रहण गराएँ, चङ्गाइ गराएँ, 16 वर्ष पछाडि के भयो होला? के भयो होला आज? दुईटा सन्तान, छोरा अनि छोरी दिनुभयो परमेश्वरले। अब सोच्नुहोस्, पाठेघर निकालेर फ्याँकेको त्यो व्यक्तिलाई पाठेघर हालिदिन सक्नुहुन्छ भने हामीमा आएका ती खराब कुराहरूलाई हामी फ्याँक्न सक्दैनौँ। किन हामी त्यो खराब कुराको पछाडि लाग्छौँ? सोच्नुहोस् त, त्यो त देखिएको छैन। कुहिएका फोक्सोलाई निकालेर फ्याँकेर सधैँ फोक्सो हाल्न सक्नुहुन्छ, परमेश्वर भने हामीमा आएका खराब कि तनावका कुराहरू, रिस रागहरू फ्याँक्न सक्दैनौँ त हजुर? फ्याँक्न सक्छौँ कि सक्दैनौँ? फ्याँक्नुपर्छ। परमेश्वरले फ्याँक भन्नुभएको छ, खराबलाई फ्याँक, होइन? खराबलाई फ्याँक्नु भएर उहाँहरू अहिले महिमामा जुटिराख्नु भएको छ, महिमा चलाइराख्नु भएको छ। कति ठुलो ठुला चिन्ह चमत्कार। अनि त्यसै गरेर अर्को गवाई त्यहीको, यति धेरै गवाई छ कि एउटा बुढी माउ व्हिलचेयरमा हिँड्ने, पत्ता नै त्यो डाक्टरले सुसमाचार सुनाउनु भएछ कि क्या हो, नानीले सुसमाचार सुनाएर हाम्रोमा त यस्तो महिमा हुन्छ, आउनु, हजुरआमा पनि ठिक हुनुहुन्छ, आउनुहोस्, बोलाउनुहोस् भन्दै गर्दा व्हिलचेयरमा धकालेर ल्याउनु भएछ। व्हिलचेयरमा ल्याएर धकालेर ल्याइसके पछाडि केही समय पछाडि लट्ठी टेकेर आउनुभयो। अनि केही समय पछाडि त्यो लट्ठीलाई पनि फ्याँकेर, त्यो व्हिलचेयरलाई पनि फ्याँकेर भएभरको आफ्नो फ्यामिलीलाई बोकेर ल्याउनु भएको। अनि हरेक कुरा परमेश्वरमा सम्भव छ, किनकि परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमी हरेक पल हरेक समय तिमी जागा र सचेत चाहिँ रह है, मेरो वचन तिमीमा छ, तिमी मेरो वचन हौ। वचन कस्तो हुनुपर्छ? रिसाउने खालको हुनुपर्छ कि मायाको हुनुपर्छ, दयाको हुनुपर्छ कि रिसा हुनुपर्छ? परमेश्वरको वचन लिएका स्वयं परमेश्वरले हाम्रो वचनद्वारा चाहिँ हामीलाई जीवित, परमेश्वर स्वयं हामीलाई वचनको रूपमा हामीलाई तयारी गर्नुभएको छ। वचन कस्तो हुनुपर्छ? वचन आनन्दको हुनुपर्छ, होइन? आनन्दको परमेश्वरको वचन। हामी आनन्द लिन सक्यौँ भने तपाईँहरूले आनन्द साथ यो वचन शब्द लिइरहेको छ, आइरहेको छ, लिइराख्न सकेको छ। सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि जोरदार तालीको साथमा, होइन? गवाई त यति धेरै छ कि त्यस्तै एउटा अफ्रिकाको गवाई पनि जोड्न चाहे। त्यो नानीको गवाई, लगभग 24 वर्षको नानी, भुइँमै लत्रेली हिँड्ने, भुइँमै लत्रेली हिँड्ने नानी अहिले उहाँ हामी जस्तै भएर हिँडिराख्नु भएको छ। के परमेश्वर नेपालमा मात्र हुनुहुन्छ? सोच्नुहोस् त, के परमेश्वर नेपालमा मात्रै हुनुहुन्छ कि विदेशमा पनि हुनुहुन्छ कि हरेक ठाउँ ठाउँमा हुनुहुन्छ? परमेश्वर कहाँ हुनुहुन्छ हजुर? परमेश्वर हरेक यो संसारको हरेक कुनामा परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरको लागि एकचोटि जोरदार ताली बजाउनु। त्यसैले हामी परमेश्वरको राज्यमा हिँड्दै गर्दा, होइन, मैले धेरै 12 वर्षको अन्तरालमा कतिपय देख्छु कि यो फुलको माला पाएन भने पनि रिसाउने हुनुहुन्छ। यो खादा मेरो घाँटीमा रहन्छ, खादा ईश्वरलाई धन्यवाद, खादा पाएन भने पनि रिसाउने हुन्छ। तर एउटा कुरा याद गर्नु भने, एउटा कुरा, त्यो कुरा के हो? म हिजोको दिनमा यो खादा लाउन पाउँछु, यो माला लाउन पाउँछु भनेर हामी आएका हौँ? पक्का हो जस्तो लाग्यो मलाई त। होइन भन्नेहरूले एकचोटि जोरदार ताली। किनकि यो खादा र माला मैले परमेश्वर नचिनेको भए 12 वर्ष अगाडि यो खादा पनि लाउनु पाउँथेँ, मैले माला पनि लाउनु पर्थ्यो। किन होला? अर्थेमा चढ्दा अन्तिम। त्यसैले हामी हिजोको दिनमा के थियौँ? यो खादा र माला होइन, परमेश्वरको वचनलाई आफ्नो हार बनाउनुपर्छ, माला बनाउनुपर्छ। मलाई एउटा दृष्टान्त याद आयो, कतिपयले सुन्नु पनि भएको होला र कतिपयले सुन्नु पनि भएको छैन होला जस्तो लाग्छ मलाई। एउटा स्कुल पढाउने सर, फेरि भन्दै गर्दा हाम्रो सम्झना सरलाई पर्नु होला, म्यामलाई पर्नु होला, हजुरको मनमा लागेछ भने लागिरहोस्, होइन? त्यतिको हामी हुनुपर्छ भन्न खोजेको हो। त्यतिको हामी चनाखो हुनुपर्छ, किनकि परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, दृष्टान्तद्वारा सम्झाउनुहुन्छ, हरेक गवाईद्वारा सम्झाउनुहुन्छ, हरेक वचनद्वारा सम्झाउनुहुन्छ, हरेक वचनद्वारा चाहिँ सम्झाउनुहुन्छ। कसले सम्झाउनुहुन्छ? परमेश्वरले सम्झाउनुहुन्छ, होइन? त एउटा स्कुलमा मास्टर थियो, होइन, हेड मास्टर थियो। उहाँले आफ्नो स्पेसल चारवटा के भन्छ, आफ्नो स्टुडेन्टलाई पढाउनु भएको रहेछ, स्पेसल चारजना। अनि उहाँहरू सबैजना विदेश जानुभएको रहेछ। अनि विदेश गइसके पछाडि धेरै वर्ष पछाडि चारैजना आफ्नो ओहदा बोकेर आउनुभएको छ। एउटा डक्टर बन्नुभएछ, होइन, एउटा इन्जिनियर बन्नुभएछ, एउटा साइन्टिस्ट, होइन, एउटा जे कोही भनौँ न, जे कोही उहाँ बन्नुभएछ, ठुलो मान्छे बन्नुभएछ। अनि बनिसके पछाडि ती चारैजनाले चाहिँ सरसल्लाह गरेर हामी पहिला पढेको स्कुल जाउँ भन्नुभएछ। जाँदै अनि गइसके पछाडि अनि आफ्नो मास्टरलाई देख्नुभएछ। ओहो, मास्टर थियो। चारैजना मिलेर चाहिँ मास्टरलाई एउटा रिक्वेस्ट गर्नुभएछ, मास्टर थियो, सम्झना सरलाई पनि यस्तो आछ कि छैन, म्यामलाई आछ कि छैन, आछ भने आछ भन्नु होला, कसैले मायाले भेट्न आउनु भएको छ कि छैन, पक्का पनि छ होला म्यामजीहरूलाई। अनि भेट्न आउनुभएछ। अनि भेट्ने क्रममा हजुरलाई सर हामी घुमाउन लैजान्छौँ भन्नुभएछ कि। अनि सरले हुन्छ लैजाऊ, आज तिमीहरू यो ओहदामा यो ठाउँमा पुगेछौ, डक्टर, इन्जिनियर, पाइलट नै, पाइलट छुट्टै, अरू केही चारवटा ओहदामा उहाँहरूलाई चाहिँ त्यो पद पुगेको कारणले उहाँहरू खुसी भएर चाहिँ घुमाउन लिएर जाने भन्नुभएको छ है। अनि घुमाउने क्रममा कहाँ लैजाने त, हजुरलाई के घुम्नु मन लागेको, कहाँ जानु मन लागेको छ, कहाँ कहाँ घुम्नु मन लागेको छ भन्नुभयो। लगभग 2 घन्टामा जे होस् मलाई नेपालको हरेक कुनाहरू घुमाइदेऊ भन्नुभएछ कि। अनि यसो विचार गर्नुभएछ, कहाँ अब केमा चाहिँ यो नेपालको हरेक ठाउँ घुमाइदेऊ भनेपछि त एउटै मात्र उपाय छ, के हो? हेलिकप्टर। अनि हेलिकप्टर रिजर्भ गर्नुभएछ। अनि रिजर्भ गरिसके पछाडि सर हेलिकप्टरमा 5जना, पाइलटसित 6जना, अनि सर उडाएर चाहिँ सगरमाथा होइन पुरा हिमाल घुम्दै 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 आधी बाटो उड्दा उड्दै आधी बाटो पुगेपछि हेलिकप्टरमा ओभर वेट भयो भनेर चाहिँ मिटरमा देखाएछ। अनि पाइलटले भन्नुभएछ कि अब यहाँ धेरै ओभर वेट देखाएको छ, अब हजुरहरूमध्ये एकजना हाम फाल्नुपर्ने हुन्छ, जीवन त्याग्नुपर्ने हुन्छ भन्नुभएछ अरे। अनि डाक्टरले भनेछ म त धेरैको ज्यान बचाउनु छ, होइन? साइन्टिस्टले भनेछ मैले हरेक खोज गर्नुपर्ने छ, इन्जिनियरले भनेछ मैले त हरेक ठाउँ ठाउँमा चाहिँ पुलहरू बनाउनु पर्नेछ, हरेक संरचनाहरू बनाउनु पर्नेछ भनिसकेपछि चारजनाले चारवटा कुरा गरिसकेपछि सर चाहिँ चुप लाएर सुनेर बसिराख्नु भएछ होइन। सबैजना त्यो चारजनाले आफ्नो अडान लिएर बस्नुभएछ, हामी नहाम फाल्ने। उहाँहरू चारजनाको सोच के भयो, टार्गेट के भयो? चारजनाको सोच त सरमा गयो, पाइलट हाम फाल्यो भने त गयो। उनीहरू चारजनाको सोच चाहिँ सरलाई टार्गेट गरेछ क्या, आफ्नो गुरुलाई टार्गेट गरेछ। अनि मास्टरको पालो आएछ अरे बोल्ने क्रममा, ल ठिक छ, त्यस्तो हो भने सबैजना त्यो हेलिकप्टरको तल झुन्डिनु हुन्छ नि, सबैजना झुन्ड्यो, म पनि झुन्डिन्छु, तिमीहरू झुन्डेको म हेर्न चाहन्छु अनि म पनि झुन्डिन्छु भनेछ कि। ल हुन्छ भनेर चारैजना, अनि गुरु पनि टक्क लाएर झुन्डिनु भएछ। ल ठिक छ, तिमीहरूले त्याग गर्न सकेनौ, तिमीहरू धेरै ठुल्ठुला भए, मैले पढाएर डक्टर पनि भयो, साइन्टिस्ट पनि भयो, होइन, इन्जिनियर पनि भयो, हरेक भयो, ठिक छ, म अब त्याग्नको लागि तयार छु भनेछ अरे। हुन्छ अब म त्याग्छु, त्यसो भने मैले भनेको एउटा कुरा मानु, मान्छौ त भनेर। हस्, अब हजुरले योगदान दिनै लाग्नु भएको छ, हामीहरू चारैजना मान्छौँ भन्नुभयो कि। त्यसो हो भने म हाम फाल्दैछु, एकचोटि जोरदार तालीले ताली बजाऊ भनेछ अरे। भनेपछि त्यो झुन्डिनीले ताली बजाउँदा के भयो होला? त्यो झुन्डिनीले चारैजनाले ताली बजाउँदा चारैजना खसेछ अरे, बाँचेको त शिक्षक। त्यही भएर हाम्रो गुरु प्रकाश सर भनेको प्रकाश सर हुनुहुन्छ। किनभने हामीलाई परमेश्वरले सिकाउनु भएको छ, गुरुको द्वारा चल, गुरुको द्वारा हिँड। उहाँहरूले लाएको, उहाँहरूले खाएको, उहाँहरूले हिँडेको, उहाँहरूले चढेको होइन, उहाँहरूको मुखारबिन्दु भएका ती वचनलाई तिमीले हेरेर चल। होइन? आज यो समशक्ति कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। त्यसैले हामीलाई परमेश्वरले भन्नुहुन्छ, जाग अनि सचेत रह मेरा सन्तान। कसले भन्नुभएको छ? परमेश्वर पिताले। एकचोटि परमेश्वरको निमित्त जोरदार तालीले सम्मान। अब गवाही त यति धेरै छ, यति धेरै छ, यति धेरै छ है भनेर साध्य नै छैन। क्यान्सर निको भएको यति हुनुहुन्छ, किडनी फेल भएका निको भएकाहरू यति हुनुहुन्छ, सन्तान नभएकाहरू सन्तान एउटालाई एउटा सन्तान हो र चार चारवटा सन्तान, एकैचोटि चार चारवटा सन्तान दिनेसम्मको हुनुहुन्छ क्या, एकजनालाई चारवटा सन्तान। अब सोच्नुहोस्, यो दृष्टान्तले हामीलाई के जनाउँछ, के सिकाउँछ? अब पनि फेरि हो र जी मस्यु सुन्नु भएको छ कि छैन? जी मस्यु कतिपयले सुन्नुभएको होला, कतिपयले सुन्नुभएको छैन, किनकि आगामी दिनमा जी मस्यु पनि सुनाउला हजुरहरूलाई, होइन? जी मस्यु भनेको नेवारी भाषामा मलाई थाहा छैन भनेको हो। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्दै गर्दा जी मस्यु त्यो अरूबाट होइन क्या, बाहिरको मान्छेलाई त मतलबै छैन परमेश्वरको बारेमा, तर हामी भित्रको मान्छेले परमेश्वर भनेको के हो भने जी मस्यु भन्यो भने परमेश्वरले हाम्रो जीवनमा काम गरेको के अर्थ लाग्छ? त्यसैले जी सिउ भन्नुपर्छ। थाहा छ मलाई परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरले के के गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ भन्नुपर्छ हामीले। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। यी परमात्माको गवाईले आशिष उन्नति प्रगति मिलोस्, हरेकको घर घरमा आशिष, हरेकको कामकाजमा आशिष, हरेक पाइला पाइलामा परमेश्वरले साथ दिउन् भन्दै परमेश्वरको गवाईले, परमेश्वरका वचनले हरेकको नमिलेको काम छ भने पनि, समस्या छ भने पनि मेलमिलाप भइसकेको छ, समस्यालाई हटाइसक्नु भएको छ भन्दै हजुरहरू माझबाट म पनि बिदा हुने अनुमति